तपाईँको त कति मेरो 1.5 लाख रुपियाँ गइसक्यो।
ए अँ।
1.5 लाख गइसक्यो। अनि लेबर खट्दैछ अहिले नि।
हजुर।
लेबरको खर्च त भिन्नै दिनुपर्छ मैले। त्यो पछाडि फेरि भोलि बाँस झर्छ, 1.5 लाखको 3 लाख जान्छ।
जे होस् तयारी गर्दै हुनुहुन्छ।
हजुर।
कति वर्ष भन्नुभयो तपाईँले?
मेरो त यहाँ 30 वर्षभन्दा नागिसक्यो।
30 वर्षभन्दा नागिसक्यो है। निकै लामो अनुभव रहेछ तपाईँले खेती गर्नुभएको, खुसी लाग्यो।
खेती गरेको त मलाई चाहिँ अनुभव यति छ नि।
हजुर।
त्यो कुन तरिकाले के लानुपर्छ, यो मन्जिङ किन लगाएँ नि मैले।
हजुर।
तपाईँको यसमा झार आउँदैन।
हजुर।
झार आउँछ यो नालीमा। यो नालीमा लेबर लाउनु पर्यो।
ए अँ।
अनि यसमा चाहिँ झार आउँदैन।
योभन्दा अगाडि तपाईँलाई नगरपालिकाले यसरी मन्चिङ गर्ने प्लास्टिकहरू के के दिएको?
दिएकै छैन, यो सबै आफ्नो लगानी हो मेरो।
आफ्नै लगानी हो?
हजुर।
पहिला पहिला पनि कहिले दिएको छैन?
कहिले दिएको छैन।
तपाईँले 30 वर्ष भइसक्यो के अरे खेती गर्नुभएको।
त्यति म यसो मैले तपाईँको पढालेखा छुइनँ कि।
हजुर।
म चाहिँ औँठा छाप हो होइन।
नमस्कार, म सन्तोष बेगा। यतिखेर चाहिँ हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित विराट पोखर अदुवा खोलादेखि ठिक पूर्वपट्टि रहेको यहाँनिर चाहिँ उहाँले खेती गर्दै हुनुहुँदो रहेछ है। र के के खेतीहरू गर्दै हुनुहुन्छ, कसरी खेती गर्दै हुनुहुन्छ, यो विषयमा हामी जानकारी लिँदैछौँ। र सर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार सर। मेरो रामदास पटेल।
रामदास पटेल।
हजुर।
तपाईँले खेती गर्दै हुनुहुँदो रहेछ नि यहाँनिर।
हजुर।
अब चाहिँ हामी तपाईँहरूलाई यो खेती कति गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, यो विषयमा उहाँलाई सोध्दैछौँ।
हजुर।
हाम्रो सम्पूर्ण भिडियो हेरिसकेपछि कृपया कमेन्ट बक्समा प्रतिक्रिया अनि भिडियोलाई सेयर गरिदिनु होला। यहाँ खेती गर्दै हुनुहुँदो रहेछ होइन?
हजुर।
कति भयो तपाईँले खेती गर्नुभएको?
यहाँ खेती गरेको त मेरो त कम्तीमा तपाईँको 30 वर्षभन्दा नागिसक्यो नि।
नागिसक्यो, निकै समय गरिसक्नुभयो है।
हजुर।
ए यो
पहिला सक्राती राजवंशीको खेती गर्थेँ म।
ए कहाँनिर, कुन ठाउँ?
गोलौडी बोर्डिङ स्कुल छेउमा। त्यो पछाडि लिटर फ्लावर छेउमा गरेँ।
ए अहिले गर्दै हुनुहुन्छ।
हजुर।
जस्तै अहिले चाहिँ के के को बिरुवा लाउँदै हुनुहुन्छ? यतिखेर चाहिँ पछाडिपट्टि देख्न सकिन्छ बिरुवा बिउ राख्दै हुनुहुन्छ होइन?
हजुर।
के के को बिउहरू चाहिँ राख्दै हुनुहुन्छ, थोरै बताइदिनु न।
अहिले चाहिँ यता तपाईँको भिन्डी लाउँदैछौँ।
हजुर।
अनि उता घेरौला र काँक्रा करेला लाएँ।
हजुर।
अब यता बोरी रोपाइ चल्दैछ, बोरी मेरो हातमै छ बिउ चाहिँ।
ए तपाईँले जे होस् यहाँनिर चाहिँ तपाईँ यो जुन खेती गर्दै हुनुहुन्छ यसबाट नाफा मुनाफा के छ थोरै बताइदिनु न, कतिको नाफा हुन्छ तपाईँलाई?
हजुर। यहाँ हेर्नुहोस्, यसमा भाउ भेट्यो भने फाइदा हुन्छ, भाउ भेटेन भने नि साउ पनि डुब्दैन।
दुख्दैन।
हजुर।
जे होस् दुःख सुख काम गर्न सकिन्छ, आम्दानी लिन सकिन्छ, घाटा हुँदैन।
हजुर। हजुर। हुँदैन।
ए ल, आज चाहिँ हामी तपाईँहरूलाई यहाँको दृश्य देखाउँदैछौँ, के के रोप्दै हुनुहुन्छ, कसरी रोप्दै हुनुहुन्छ। यहाँ त मजाले मन्चिङ गरेर व्यवस्थित तरिकाले तपाईँलाई त धेरै कुरा थाहा रहेछ।
यसमा तपाईँको त कति मेरो 1.5 लाख रुपियाँ गइसक्यो।
ए अँ।
1.5 लाख गइसक्यो। अनि लेबर खट्दैछ अहिले नि।
हजुर।
लेबरको खर्च त भिन्नै दिनुपर्छ मैले। त्यो पछाडि फेरि भोलि बाँस झर्छ, 1.5 लाखको 3 लाख जान्छ।
जे होस् तयारी गर्दै हुनुहुन्छ, पैसा खर्च गरेर पनि तयारी गर्दै।
हजुर। हजुर।
यो तपाईँले के छ, लिजमा लिनुभएको हो कि यो जग्गा?
लिजमा लिएको छु।
ए कति पैसामा लिजमा लिनुभयो?
यो 80,000 तिर्नुपर्छ वर्षको।
ए हामीलाई यो देखाइदिनु न, कसरी तपाईँले यो बिरुवा रोप्दै हुनुहुन्छ यहाँनिर। आज यो बिउ कसरी राख्नुभयो यहाँनिर, जस्तै यहाँनिर मन्चिङ गरेको ठाउँ छ नि।
हिँड्नु नि त, म तल्लो खुट्टीमा तपाईँलाई देखाइदिन्छु।
ए ल त, लु जाउँ त। लु उहाँसँग चाहिँ हामी अगाडि बढ्दैछौँ होइन, र यहाँको दृश्य चाहिँ हामी देखाउँदैछौँ।
हजुर।
र उहाँले चाहिँ यहाँ धेरै लगानी गरेर चाहिँ खेती गर्दै हुनुहुँदो रहेछ र यो खेती गरेको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। कृपया तपाईँहरूको ठाउँमा पनि यदि तपाईँहरूले खेती गर्दै हुनुहुन्छ भने चाहिँ कसरी उपयुक्त तरिकाले खेती गर्न सकिन्छ। उहाँले चाहिँ धेरै लामो समय भएछ खेती गर्नुभएको होइन। कति वर्ष भन्नुभयो तपाईँले?
मेरो त यहाँ 30 वर्षभन्दा नागिसक्यो।
30 वर्षभन्दा नागिसक्यो है। निकै लामो अनुभव रहेछ तपाईँले खेती गर्नुभएको, खुसी लाग्यो।
खेती गरेको त मलाई चाहिँ अनुभव यति छ नि।
हजुर।
त्यो कुन तरिकाले के लानुपर्छ, यो मन्जिङ किन लगाएँ नि मैले।
हजुर।
तपाईँको यसमा झार आउँदैन।
हजुर।
झार आउँछ यो नालीमा। यो नालीमा लेबर लाउनु पर्यो।
ए अँ।
अनि यसमा चाहिँ झार आउँदैन।
झार आउँदैन। ए अब यहाँनिर चाहिँ तपाईँको के रोप्नु भएको छ यतापट्टि?
यता चाहिँ तपाईँको काँक्रा छ, काँक्रा र करेला।
ए अनि यहाँ पल्लोपट्टि चाहिँ
यता पनि काँक्रा, करेला, घेरौला।
घिरौला। ए काँक्रा करेला घिरौला चाहिँ तपाईँले एकदम रोप्न सुरु गरिसक्नु भएको छ।
घिरौला। हजुर, रोपिसकेको यसमा।
ए यो यहाँनिर चाहिँ यसरी उहाँले चाहिँ एकदम मजाले मन्चिङ गरेर धेरै मेहनत गरेर काम गरिराख्नु भएको छ र उहाँलाई चाहिँ सहयोग गर्ने यहाँनिर सहकर्मी स्टाफहरू पनि हुनुहुँदो रहेछ होइन। र काम मजाले गरिराख्नु भएको छ धेरैजना भएर र आमदानी पनि राम्रो हुन्छ भन्दै हुनुहुन्छ। र हामी अझै नजिकबाट यहाँनिर।
भाउ भेट्यो भने नि, भाउ भेट्यो भने यतिमा मैले त्यो खर्च गरेको पनि 15 लाख रुपियाँ उठाउँछु, तर भाउ भेटेन भने त्यही 7-8 लाख आउँछ।
हजुर, हजुर, अलिअलि चाहिँ जस घाटा हुँदैन।
घाटा हुँदैन।
ए लु यस्तो छ होइन। उहाँले चाहिँ यसरी मेहनत गरिराख्नु भएको छ र यहाँनिर कर्मचारी काम गर्ने यहाँनिर चेलीबेटीहरू पनि एकदम मेहनत गरिराख्नु भएको छ।
हजुर।
र अहिले
यसमा चाहिँ बोरी लाउँदैछु।
ए अँ बोडी, यो बोडी जस्तै यो बोडी, ए बोडी यो जुन लगाउँदै हुनुहुन्छ यहाँनिर बहिनीहरूले, यहाँ चेलीबेटीहरूले काम गर्दै हुनुहुन्छ धम्माधुम होइन, होइन कि कसो चेलीबेटीहरू?
हजुर, यही बोरी। हजुर,
अँ होइन, काम त गरी खानु पऱ्यो नि त, गर्नु पऱ्यो। तर तपाईँहरू पनि सिपालु हुँदो रहेछ, कस्तो मजाले मिलाएर रोप्दै हुनुहुन्छ। होइन? ए होइन, तपाईँहरू जस्तै पहिला पनि ट्रेनिङ लिएर गर्नुभएको कि यो के छ? ए हो, पहिला त्यसको त ट्रेनिङहरू कति रोप्ने कसरी रोप्ने त होइन, कसै कसैले त जान्दैन नि, त्यही भएर भनेको।
ट्रेनिङ त दिनै पर्यो नि त।
आमाकोबाट कोकबाट सिकेर आउँदैन, देखेपछि सिकिहाल्छ।
अँ होइन, कुरा सही कुरा गर्नुभयो, ठिक छ ल।
यता चाहिँ भिन्डी रोपेको छु।
ए यतापट्टि भेन्डी रोप्दै हुनुहुन्छ
होइन, उता तल्लो खुट्टीमा।
तल्लो खुट्टीमा? ए भेन्डी बोडीको चाहिँ यतिखेर तपाईँले पुरा रोप्ने कार्यक्रम गर्दै हुनुहुन्छ।
हजुर, बोरी भिन्डी करेला राई बोरी ललि त।
ल बोडी सिद्धियो त्यहाँ? ए ठिक छ, आउँदैछ, तयारी गर्दै हुनुहुन्छ। र यहाँनिर चेलीबेटीहरू चाहिँ एकदम काम गर्न धमाधुम हुनुहुँदो रहेछ होइन। काम गर्ने समय पनि हो, अब धमाधुम पनि हुनै पर्यो होइन। र यस्तो छ, यतिखेर हामी तपाईँहरूलाई बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा रहेको विराट पोखरनेर छौँ हामी र यहाँको दृश्य देखाउँदैछौँ। यो अदुवा खोला, विराट पोखरको यो अदुवा खोला चिया बगानको ठिक उत्तर साइडमा रहेको यो खुल्ला खेतमा चाहिँ यहाँको दृश्य चाहिँ हामी देखाउँदैछौँ। र यहाँनिर चाहिँ यहाँ चेलीबेटीहरूले चाहिँ यहाँनिर रोप्ने कार्यक्रम गर्दै हुनुहुँदो रहेछ मजाले होइन। ए लु यसरी रोप्दै हुनुहुँदो रहेछ। तपाईँ पनि रोप्न त सिपालु हुनुहुँदो रहेछ नि त होइन, ट्रेनिङ प्राप्त हुनुहुँदो रहेछ तपाईँ पनि। कति एउटा रोप्नुहुन्छ कि दुईवटा?
दुईटा दुईटा।
दुईवटा दुईवटा। ए
हजुर, दुईटा त दिनै पर्यो,
अँ दुईवटा दिनु, एउटा मऱ्यो भने नि एउटा बाँच्छ होइन।
एउटा बाँच्छ। हो, त्यही हो।
ठिकै। यता उहाँ सरको नाम चाहिँ? यता दाईको?
उहाँ सुन्नुहुन्न धेरै।
ए हो,
हेलो, नाम की अच्छे तुम्हार?
আমার নাম হলো মুন্টু রাম।
मुन्टुराम। ए हे
मुन्टू राम की चमार?
এই আমার।
मुन्टुराम,
अनि
ठिक छ ठिक छ, काम गर्दै हुनुहुँदो रहेछ ल। ए अनि दाई, अनि नि जस्तै तपाईँहरूले यसरी कार्यक्रम काम गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, नगरपालिकाले चाहिँ तपाईँहरूलाई कतिको के सहयोग गरेको छ?
हजुर, नगरपालिकाले यसपालि सहयोग गर्ने अरे, जेठो छोरा त्यहाँ नगरपालिकामा यसपालि छिरेको छ कि, अनि त्यो नगरपालिकाले पनि सहयोग दिनु पर्यो।
हजुर हजुर। योभन्दा अगाडि तपाईँलाई नगरपालिकाले यसरी मन्चिङ गर्ने प्लास्टिकहरू के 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 दिएको?
दिएकै छैन, यो सबै आफ्नो लगानी हो मेरो।
आफ्नै लगानी हो?
हजुर,
पहिला पहिला पनि कहिले दिएको छैन?
कहिले दिएको छैन।
तपाईँले 30 वर्ष भइसक्यो के अरे खेती गर्नुभएको?
त्यति म यसो मैले तपाईँको पढालेखा छुइनँ कि, म चाहिँ औँठा छाप हो होइन।
हजुर ठिक छ, जे होस् अब पछाडि चाहिँ तपाईँलाई केही मिल्ला होइन, आशा गरौँ।
अब चाहिँ मिल्छ केही न केही।
ठिकै छ।
हाम्रो पर पनि बारी छ कि, घर चाहिँ पर छ।
घर कहाँनिर ठ्याक्कै?
ठ्याक्कै यो हरियो घर हेर्नुहुन्छ नि, त्यसको उतापट्टि
ए त्यो पनि 3 नम्बर नै पर्छ?
3 नम्बरै पर्छ।
ए के टोल भन्छ त्यसलाई?
त्यसलाई शुभलक्ष्मी टोल।
ए शुभलक्ष्मी टोल।
हजुर, त्यहाँ पनि छ नि 16 कट्ठा बारी।
ए हो, के लाउनु भएको छ त्यहाँनिर चाहिँ 16 कट्ठा बारी?
हजुर, त्यहाँ चाहिँ अहिले बिरुवाहरू थियो, अब सिद्धिन आँट्यो। अब चाहिँ तपाईँको त्यहाँनिर चाहिँ फेरि त्यही काँक्रा घेरौला
ए
अरूमा कोपी लगाएको छौँ।
ए पुरा मेहनत चाहिँ गर्नुहुँदो रहेछ तपाईँले, खुसी लाग्यो।
के गर्नु, मेहनत नगरी केही पाइँदैन।
ल खुसी लाग्यो। तपाईँहरूको यहाँनिर सबै मैले खिचेर राखेको छ, म भरे हालिदिन्छु अनि आउँछ, देख्नुहुन्छ तपाईँहरूले है।